नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा तपाईँलाई विश्वास नलाग्ला है, ललितपुरको इमाडोल नजिकै यति राम्रो घर, बङ्गला टाइपको घर, आहा नि कतिमा 40 लाख। तपाईँहरूले 15 दिनभित्रमा आएर काम गर्नुभयो भने ठाउँको ठाउँ डिस्काउन्ट अफर पाउनुहुन्छ है। 15 दिनको लागि अफर चलाउनु भएको छ है 40 लाख डिस्काउन्टमा। अब तपाईँहरूले यो घर आएर एकचोटि हेर्नुहोस् मात्रै, लिनु पर्दैन। हेर्दा बित्तिकै यदि तपाईँहरूले राम्रो घरको खोजीमा आउनुहुन्छ भने अटोमेटिक लिनुहुन्छ। घर लोभ्याउने, तपाईँहरूको मनै लोभ्याउने घर छ है त। अब यो घरको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यो बाटो हेर्न सक्नुहुन्छ, यो 20 फुटे ठुलो बाटो रहेको छ भने अब तपाईँलाई घरको वरिपरिको दृश्य देखाउन चाहेँ। यो तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ अगाडिको दृश्य। काम धमाधम हुँदैछ होइन, अब अलिअलि मात्रै काम बाँकी छ, लगभग मोटामोटी फिनिसिङ भइसकेको छ भने यो साइडको दृश्य यस्तो रहेको छ है त। यताको भागको दृश्य हेर्न सक्नुहुन्छ, घाम मजाले लागिरहेछ भने यो साइडमा देखाउन चाहे तपाईँलाई बाटो रहेको छ र यो गेट भयो। यतापट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँदेखि तलदेखि माथिसम्म कलर गर्न बाँकी नै छ। टक्क यहाँनिर सराइलिङवाला गेट रहेको छ, पार्किङ स्पेस। अब तपाईँले यहाँभित्र छिर्दा बित्तिकै आहा नि यस्तो राम्रो, तपाईँको यहाँ स्कर्पियो हाइलक्ससम्म अट्छ है त। सानो सानो त दुईवटासम्म ट्याक्सी टाइपको त अट्ला होइन। यो साइडमा बाइक पार्किङ हेर्न सक्नुहुन्छ र यो साइडमा पनि यहाँनिर ओपन स्पेस राख्नुभएको छ है त। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो फल सिलिङको डेकोरेसन एकदमै राम्रो रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। अब तपाईँहरूलाई भित्री भागमा देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ ओपन स्पेस, काठको रेलिङ है, सफाहरू गर्न बाँकी नै रहेको छ। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ भने यो सिडी रहेको छ। राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। ठुला ठुला साइजका रुमहरू रहेको छ। यो एउटा बेडरुम रह्यो उज्यालो, पूर्व र दक्षिण साइडतिर झ्याल है यसमा हेर्नुहोस् है त। लाइटहरू जोड्न बाँकी नै रहेको छ, जस्ताको तस्तै देखाउँदैछु। र अब यतापट्टि हेर्नुहुन्छ भने यहाँनिर अर्को बेडरुम रह्यो, यो लिभिङ रुम बनाउँदा पनि हुन्छ है। अब यो पछाडिपट्टि यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ तपाईँले। यहाँनिर यो बोरिङको पानी रहेको छ होइन, हेर्न सक्नुहुन्छ इनार रहेको छ, इनार जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। र यो साइडमा हेर्न सक्नुहुन्छ एउटा यो टोयलेट बाथरुम रह्यो है। सबै यो जोड्न चाहिँ बाँकी नै रहेको छ, सबै जोडेर दिनुहुन्छ तपाईँहरूलाई। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो किचन रहेको छ, सेमी मोडुलर किचन भन्दा पनि हुन्छ है, सेमी मोडुलर किचन रुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यहाँनिर झ्याल उज्यालो। अब यो तपाईँहरूले यहाँनिरका एउटा दुईवटा तिनवटा रुम र कमन टोयलेट बाथरुम हेरिसक्नुभयो। यो बनाउँदै हुनुहुन्छ है, फिनिसिङ गर्न अझै बाँकी रहेको छ। अब तपाईँलाई माथिल्लो तलामा लगेर जाँदैछु। यहाँनिर सिँढी रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले यो सिँढीको दृश्य देखाउँदैछु तपाईँहरूलाई। अब यहाँ उज्यालो रहेको छ, यो झ्यालहरू रहेको हुँदा अब म माथिल्लो तलामा आइपुगेँ है त। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा एउटा ठुलो साइजको रुम रहेको छ है त। यो अट्याच बेडरुम है त, कमन टोयलेट बाथरुम यहाँ भित्रै रहेको छ, अट्याच बेडरुम रहेको छ ठुलो साइजको। अब हेर्न सक्नुहुन्छ यहाँनिर भयो भने यहाँदेखि मजाले यो बाल्कनीको आनन्द लिन सक्नुहुन्छ है त। यो बाल्कनी भयो यस्तो खाले र यहाँ फल सिलिङको डेकोरेसन है त, जस्ताको तस्तै देखाउँदैछु। फल सिलिङको डेकोरेसन हेरिहाल्नु भयो। र यसै गरी तपाईँहरूलाई अब उतापट्टि लगेर जाँदैछु। यो साइडमा हेर्न सक्नुहुन्छ यो लिभिङ रुम एकदमै ठुलो साइजको उज्यालो लिभिङ रुम रहेको छ। यो फल सिलिङको लिभिङ रुमको फल सिलिङको दृश्य, पछाडिपट्टि झ्याल लगेको हुँदा अझ उज्यालो। यो अर्को बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले यो बेडरुम रहेको छ उज्यालो। अगाडिपट्टिको दृश्य, यो माथिपट्टि फल सिलिङ, यो साइडमा कलरहरू है गर्दै हुनुहुन्छ। अब यो लिभिङ रुमको दृश्य हेरिसक्नुभयो भने तपाईँलाई तिनवटा रुमको दृश्य देखाइसकेको छु। र यो साइडमा हेर्न सक्नुहुन्छ यो एउटा कमन टोयलेट बाथरुम रहेको छ भने यो साइडमा अर्को तपाईँहरूले पाउनुहुन्छ किचन रुम। यो पनि सेमी मोडुलर किचन रुम रहेको छ। माथि फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ यस्तो खाले सेमी मोडुलर किचन रुम है त, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, यस्तो खाले रहेको छ। अब यसै गरी तपाईँहरूलाई अब म माथिल्लो तलामा लगेर जाँदैछु है। माथिल्लो तलामा पनि सेम यही चारवटा रुमहरू रहेको छ। यो सिँढी रह्यो र साइडमा काठको रेलिङ, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ। र यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै तपाईँहरूले पाउनुहुन्छ ओपन स्पेस बिचको भाग, यो ढोका रह्यो, कामहरू धमाधम हुँदैछ। यो पनि एउटा अट्याच बेडरुम होइन, यहाँनिर हेर्न सक्नुहुन्छ अट्याच बेडरुम बनाउनलाई उज्यालो पर्सनल बाल्कनी सहित है, पर्सनल बाल्कनी रहेको छ। यस्तो खाले यो बाल्कनी तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल एकदमै उज्यालो पर्सनल बाल्कनी सहित एकदमै राम्रो चिटिक्कको यो बेडरुम है त, तपाईँलाई देखाइसकेको छु। यसै गरी अब म तपाईँलाई उतापट्टि लगेर अर्को रुमहरू देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो लिभिङ रुम है त, एकदमै उज्यालो रहेको छ लिभिङ रुम। र यो साइडमा एउटा बेडरुम रहेको छ है। यो बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ। माथिपट्टि फल सिलिङको डेकोरेसन काम धमाधम हुँदैछ। हाम्रो यहाँ दाजुहरूले काम गरिरहनु भएको छ। लाइटदेखि लिएर प्लम्बरको काम सबै ढोकाको काम है। अब यहाँनिर तपाईँले पाउनुहुन्छ यो कमन टोयलेट बाथरुम है त। यस्तो खाले कमन टोयलेट बाथरुम रहेको छ भने यो पनि सेमी मोडुलर किचन रुम रहेको छ है त। यो सेमी मोडुलर किचन रुम, बत्तीहरू मजाले फिटिङ हुँदैछ, लाइटहरू होइन, कामहरू धमाधम हुँदैछ, प्लम्बिङको काम सबै। अब तपाईँलाई यसै गरी म माथिल्लो तलामा लगेर जाँदैछु। यहाँनिरका पनि लगभग एउटा, दुईवटा, तिनवटा, चारवटा रुमको दृश्य हेरिसक्नुभयो। अब सिधै म माथिल्लो तलामा लगेर जाँदैछु तपाईँहरूलाई। यो सिँढी भयो है। अब म टपमा छतदेखि वरिपरिको दृश्य देखाउने नै छु। अब म यहाँ आइपुगेको छु। यहाँ पनि काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो भाइले। ल ढोकाहरू यहाँनिर यो पूजा रुमको लागि स्पेस, मन्दिरको स्पेस। यसै गरी अब यहाँनिर बाहिर आउँदा आहा नि हावा फ्रेस, माथिपट्टि हेर्न सक्नुहुन्छ यस्तो खाले डिजाइन होइन। यो माथिपट्टि सिसा लगाउनु भएको छ टक्क। यो साइडमा यस्तो खाले डिजाइन, यहाँनिर मजाको यो ओपन स्पेस। साथीभाइहरू धेरै हुनुहुन्छ, साथीभाइहरू यदि धेरै हुनुहुन्छ भने यहाँ टक्क आउने, आनन्दले फ्रेस हुने है त, बस्न सक्नुहुन्छ। र यसै गरी तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। अब तपाईँलाई यहाँदेखि यताको भाग पनि देखाउन चाहन्छु है। यो साइडको भाग पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। ल यो पछाडिको भाग कलरहरू लाउन अझै बाँकी छ होइन, पुटिङहरू गरेर कलरहरू लाउनलाई। अब यो भ्यू, अगाडिको भ्यू यस्तो खाले रहेको छ है त, अलिअलि देखाइदिएँ। अब तपाईँलाई सिधै म माथि छतमा लगेर जान्छु, टपमा यो घरको छतदेखि के कस्तो छ होइन। यहाँनिर दुई दुईवटा पानीका टङ्की पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ, दुई दुईवटा पानीको टङ्की दुई दुईवटा। र यो भागमा पनि अघि देखाए जसरी हेर्न सक्नुहुन्छ, यो मजाले यस्तो खाले है, टक्क पानी तल नजाने, उज्यालो हुने डिजाइन एकदमै राम्रो तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने। अब यो अगाडिको भ्यू यस्तो पाउनुहुन्छ है त। ल तपाईँलाई यो घर तलदेखि माथिसम्म देखाइसकेको छु। अब तपाईँलाई के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला, जस्ताको तस्तै। ल माथि आउनुहोस्। ल यो अगाडिको दृश्य हेर्न सक्नुहुन्छ। अब यहाँ आउनलाई है तपाईँलाई यो घर लिँदै गर्दा यो सर अगाडि ठुलो बाटोदेखि लगभग 5-7 कित्ताभित्र भन्दा पनि हुन्छ, 20 फुटे बाटो सरर है, 20 फुटे बाटो घरै घर नयाँ बस्तीको बिचमा, नयाँ घरहरू सबै नयाँ समाज है, सबै नयाँ बस्तीको बिचमा रहेको यति राम्रो घर तपाईँले नसोचेको मूल्यमा, रेट त सोच्नै पर्दैन कि, एकचोटि आउनुहोस्, भिजिट मात्रै गर्नुहोस् है। तपाईँले नसोचेको मूल्यमा मैले भनिसकेको छु, एकदमै सस्तो रेटमा पाउनुहुन्छ। अर्को कुरा भनेको तपाईँहरूले होइन, अर्को कुरा भनेको लोकेसन एकदमै राम्रो। आहा नि घर किन्नु 3 करोड पनि हाल्नु नपर्ने यस्तो राम्रो घर है, 3 करोड पनि पर्दैन वास्तवमा तपाईँलाई यो घर। अहिले अफर चलाउनु भएको छ, 3 करोडभन्दा माथिकै घर थियो, अहिले अफर चलाएर 3 करोडभन्दा तलमै दिन्छु भनिसक्नु भएको छ। त्यो हुँदा तपाईँहरूले नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ है त। तपाईँलाई यो घर पक्कै पनि मन पारिसक्नु भयो होला। अब यो घरमा आउने बाटो है, तपाईँहरू ललितपुरमा हुनुहुन्छ भने सिधै रिङ रोड ग्वार्खु चोक सर ग्वार्खु चोकदेखि इमाडोल, इमाडोलदेखि तपाईँहरू टिकाथली, टिकाथलीदेखि वडा नम्बर 5 को वडा कार्यालय आउनु, वडा कार्यालयभन्दा अलिकति अगाडि है, अलिकति अगाडि रहेको चिटिक्कको यो सुन्दर घर रहेको छ है त। अब तपाईँले यस्तो राम्रो घर हेरी पनि सक्नुभयो, तलदेखि माथिसम्म मन पनि पारिसक्नुभयो। अब के भन्न चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। अनि यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ पनि लागिसक्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै यो ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 को वडा कार्यालय, नयाँ वडा कार्यालयको जस्ट अगाडिपट्टि रहेको 3.5 आना क्षेत्रफलमा बनेको 3 तलाको ब्रान्ड न्यू घर रहेको छ। अगाडि टक्क मजाको 20 फुटे सरर बाटो दक्षिण फर्केको टक्क आनन्द, सबै कोठाहरू उज्यालो उज्यालो, पर्सनल अट्याच बेडरुममा पर्सनल बाल्कनी, टोयलेट बाथरुम त पाइ नै हाल्नुहुन्छ है। माथिल्लो तलामा यो सुविधा पनि छ। अब तपाईँले तलपट्टि मजाको एउटा के छ पार्किङ स्पेस ठुलो, भित्री भागमा 3वटा रुमहरू पाउनुहुन्छ, कमन टोयलेट बाथरुम। त्योभन्दा माथि चार चारवटा रुमहरू रहेको छ। टोटल 11वटा रुमहरू रहेको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा मैले घरको लागि भन्दा नम्बर राखिसकेको छु, नसोचेको मूल्यमा पाउनुहुन्छ है। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिनु होला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।